सुरुमा प्रमुख समाचार। आज अन्तर्राष्ट्रिय नर्स दिवस हो। यस अवसरमा राष्ट्रपति द्रौपदी मुर्मुले 15 वर्ष राष्ट्रिय फ्लोरेन्स नाइटिङ्गेल पुरस्कार प्रदान गर्नुभयो। भारतीय जनता पार्टीका वरिष्ठ नेता हिमन्त विश्व शर्माले आज लगातार दोस्रो चोटि असमका मुख्यमन्त्रीको रूपमा शपथ लियो। पेट्रोलियम अनि प्राकृतिक ग्यास मन्त्री हरदीप सिंह पुरीले आज भन्नुभयो, एसियामा चलिरहेको संघर्षबीच भारतले आफ्नो घरेलु एलपीजी उत्पादन लगभग 36,000 टनलाई बढाएर 54,000 टन पुर्याएको छ। पृथ्वी विज्ञान राज्य मन्त्री डाक्टर जितेन्द्र सिंहले आज नयाँ दिल्लीमा दुई मौसम पूर्वानुमान साधनको शुभारम्भ गर्नुभयो अनि मौसमले भोलिसम्म गुजरात, मध्य महाराष्ट्र, मराठवाडा, राजस्थान अनि पश्चिम मध्य प्रदेशको केही भूभागहरूमा लू चल्ने सम्भावना व्यक्त गरेको छ। आज अन्तर्राष्ट्रिय नर्स दिवस हो। आधुनिक नर्सिङका संस्थापक फ्लोरेन्स नाइटिङ्गेलको जयन्तीको उपलक्ष्यमा यो दिवस मनाइन्छ। यस वर्षको विषय छ हाम्रो नर्स हाम्रो भविष्य। यो दिनले विश्वभरिमा नर्सिङ पेसामा उत्तम सहायता, सुरक्षा अनि संसाधनहरूको आवश्यकतालाई बताउँदछ। यो दिन रोगीहरूको हेरचाह, सामुदायिक स्वास्थ्य अनि आर्थिक विकासमा नर्सहरूको महत्वपूर्ण भूमिकाको सम्मानलाई दर्शाउँदछ। यस अवसरमा गृहमन्त्री अमित शाह अनि स्वास्थ्य तथा परिवार कल्याण मन्त्री जगत प्रकाश नड्डाले नर्सहरूलाई देशको स्वास्थ्य प्रणालीको आधार अनि आशाको स्तम्भ भएको बताउनु भएको छ। सोशल मिडिया पोस्टमा गृहमन्त्रीले भन्नुभयो, प्रत्येक नर्स पीड़ितहरूका लागि आशाको स्तम्भ हो। उहाँले भन्नुभयो, नर्सहरूको निस्वार्थ सेवा अनि अटुट समर्पण नै स्वास्थ्य भारतको साँचो आधार हो। श्री शाहले भन्नुभयो, राष्ट्रलाई उनीहरूमाथि गर्व छ। स्वास्थ्य अनि परिवार कल्याण मन्त्रीले भन्नुभयो, नर्सहरूले देशको स्वास्थ्य प्रणालीलाई बलियो गर्दछ अनि राष्ट्रिय प्रगतिलाई गति प्रदान गर्दछ। श्री नड्डाले नागरिकहरूसित निस्वार्थ भावले सबैको सेवा गर्ने नर्सहरूको सम्मान गर्ने, उनीहरूको रक्षा गर्ने अनि उनीहरूलाई सशक्त बनाउने आग्रह गर्नुभयो। राष्ट्रपति द्रौपदी मुर्मुले आज राष्ट्रपति भवनमा आयोजित एक समारोहमा 15 नर्सहरूलाई वर्ष 2026 का लागि राष्ट्रिय फ्लोरेन्स नाइटिङ्गेल पुरस्कार प्रदान गर्नुभयो। उनीहरूलाई यो पुरस्कार नर्सिङ क्षेत्रमा उत्कृष्ट योगदानका लागि प्रदान गरिएको हो। यो पुरस्कार पञ्जीकृत नर्स मिडवाइफ, सहायक नर्स मिडवाइफ अनि महिला स्वास्थ्य आगन्तुकहरूलाई प्रदान गरियो। प्रत्येक पुरस्कारमा एक प्रमाणपत्र, 1 लाख रुपियाँ नगद अनि पदक सामेल छ। राष्ट्रपति यस अवसरमा भन्नुभयो, ती नर्सिङ कर्मीहरू अनि स्वास्थ्य हेरचाह पेसासित जोडिएकाहरूको अमूल्य योगदानलाई सराहनीय छ, जसले करुणा अनि सम्पूर्ण निष्ठासित देशको सेवा गरिरहेको छ। उहाँले भन्नुभयो, नर्सहरूले सदैव चुनौतीपूर्ण परिस्थितिहरूमा गुणवत्तापूर्ण स्वास्थ्य हेरचाह सुविधा पुर्याउनमा महत्वपूर्ण भूमिका निभाउँदछ। राष्ट्रपतिले रोगीहरूको सेवामा अथक प्रयासहरू अनि समर्पणका लागि सबै पुरस्कार विजेताहरूलाई सराहना पनि गर्नुभयो। भारतीय जनता पार्टीका वरिष्ठ नेता हिमन्त विश्व शर्माले आज लगातार दोस्रो चोटि असमको मुख्यमन्त्रीको रूपमा शपथ ग्रहण गर्नुभयो। राज्यपाल लक्ष्मण प्रसाद आचार्यले गुवाहाटीको खानापारा स्थित पशु चिकित्सा महाविद्यालय मैदानमा आयोजित समारोहमा डाक्टर शर्मालाई पद तथा गोपनीयताको शपथ दिलाउनुभयो।
মই শ্ৰী হিমন্ত বিশ্ব শৰ্মা ঈশ্বৰৰ নামত শপত লওঁ যে বিধিৰ দ্বাৰা স্থাপিত ভাৰতৰ সংবিধানৰ প্ৰতি মই প্ৰকৃত বিশ্বাস আৰু আনুগত্য পোষণ কৰিম।
डाक्टर शर्मासितै चार विधायकहरू रामेश्वर तेली, अतुल बोरा, चरण बोरो अनि अजन्ता नियोगले पनि मन्त्री पदको शपथ ग्रहण गरे। यस अवसरमा प्रधानमन्त्री नरेन्द्र मोदी, गृहमन्त्री अमित शाह, रक्षा मन्त्री राजनाथ सिंह सहित धेरै केन्द्रीय मन्त्री अनि भाजपा शासित राज्यका मुख्यमन्त्रीहरू पनि समारोहमा उपस्थित थिए। भारतीय जनता पार्टीका राष्ट्रिय अध्यक्ष नितिन नवीनले असममा नवगठित मन्त्रीमण्डलका सदस्यहरू रामेश्वर तेली, अतुल बोरा, चरण बोरो अनि अजन्ता नियोगलाई मन्त्री पदको शपथ दिलाएकोमा बधाई दिनुभएको छ। सोशल मिडिया पोस्टमा श्री नवीनले भन्नुभयो, प्रचण्ड जनादेशले विकासको राजनीतिमा जनताको दृढ विश्वासलाई देखाएको छ। उहाँले भन्नुभयो, प्रधानमन्त्री नरेन्द्र मोदीको नेतृत्वमा असम पूर्वोत्तरको विकास इन्जनको रूपमा उदय भएको छ। उहाँले भन्नुभयो, सम्पर्क, शान्ति अनि सांस्कृतिक पहिचानको संरक्षणमा प्रमुख प्रयासहरूले राज्यलाई विकासको नयाँ पहिचान दिएको छ। श्री नवीनले मुख्यमन्त्री हिमन्त विश्व शर्माको नेतृत्वमा एनडीए सरकार विकसित असम अनि विकसित भारतको दृष्टिकोणको साथ काम गर्ने कुरोमा आशा पनि व्यक्त गर्नुभयो। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ।
अब रहल समाचार। तमिलनाडु विधायक जेसीडी प्रभाकरलाई आज सर्वसम्मतिले तमिलनाडु विधानसभा अध्यक्ष चुनिएको छ। कार्यवाहक अध्यक्ष एमभी करुपैयाले मुख्यमन्त्री जोसेफ विजयद्वारा प्रस्तावित प्रभाकरको नाम घोषणा गर्नुभयो, जसको सदनमा पार्टीका नेता केए सेंगोत्तैयनले समर्थन गर्नुभयो। थोरायुर निर्वाचन क्षेत्रबाट तमिलनाडुका विधायक रवि शंकरलाई पनि सर्वसम्मतिले उपाध्यक्ष चुनियो। सदनलाई सम्बोधन गर्नुहुँदै मुख्यमन्त्री जोसेफ विजयले भन्नुभयो, सबै दलहरूलाई उनीहरूको संख्या चाहे जति भए पनि विधानसभामा बोल्ने समान अवसर पाउनुपर्नेछ। उहाँले विपक्षलाई स्वास्थ्य चर्चा सुनिश्चित गर्ने अपील गर्नुभयो अनि भन्नुभयो, सरकारले सबैजनाको कल्याणका लागि काम गर्नेछ। विपक्षका नेता अनि डीएमके विधायक उदयनिधि स्टालिनले भन्नुभयो, तमिलनाडुलाई शासक अनि लोकसेवामा एक आदर्शको रूपमा उदय हुनुछ। सदस्यहरूले विधानसभाको कार्यवाही सीधा प्रसारणको पनि माग गरे। पेट्रोलियम अनि प्राकृतिक ग्यास मन्त्री हरदीप सिंह पुरीले आज भन्नुभयो, पश्चिम एसियामा चलिरहेको संघर्षबीच भारतले आफ्नो घरेलु एलपीजी उत्पादनलाई लगभग 36,000 टन प्रतिदिनलाई बढाएर 54,000 टन पुर्याएको छ। श्री पुरीले नयाँ दिल्लीमा वार्षिक व्यापार शिखर सम्मेलन 2026लाई सम्बोधन गर्दै भन्नुभयो, जहाँ धेरै देशहरूले पछिल्लो केही महिनाहरूमा आकाश छुने महँगी अनि इन्धनको कमीको सामना गर्नु परेको छ, त्यही भारत घरेलु मूल्यलाई अपेक्षाकृत स्थिर राख्नमा सफल भएको छ। उहाँले भन्नुभयो, देश काँचो तेल अनि तरल प्राकृतिक ग्यास एलएनजी का लागि 60 दिनको अनि एलपीजी का लागि 45 दिनको बफर स्टक बनाएर राखेको छ, जसले तत्काल कमीको कुनै संकट छैन।
Our LPG
kitchen में इस्तेमाल होने वाली एलपीजी cylinder gas का लगभग 60% पहले Hormuz क्षेत्र से आता था।
kitchens, about 60% used to come from the Strait of Hormuz. Now we had to make arrangements.
अब हमें इसके लिए नई व्यवस्थाएं करनी पड़ी।
I'm amazed at what we were able to do. Our domestic production of LPG prior to the crisis was 35 or 36,000 metric tons per day.
संकट से पहले हमारी घरेलू एलपीजी उत्पादन क्षमता लगभग 35 या 36 हजार metric ton प्रतिदिन थी। हमने अपने घरेलू उत्पादन को 36,000 से बढ़ाकर 54,000 metric ton प्रतिदिन कर दिया है।
We ramped up our domestic production from per day. We ramped up our domestic to 54,000 metric tons.
पृथ्वी विज्ञान राज्य मन्त्री डाक्टर जितेन्द्र सिंहले आज नयाँ दिल्लीमा दुई मौसम पूर्वानुमान साधनको शुभारम्भ गर्नुभयो। यसमा देशको विभिन्न भागका लागि मनसून अग्रिम पूर्वानुमान अनि उत्तर प्रदेश राज्यका लागि उच्च स्तरीय वर्षा पूर्वानुमान सामेल छ, जसलाई पाइलट सेवाको रूपमा शुरू गरिएको छ। यसले कृषि, आपदा प्रबन्धन अनि सामाजिक सेवाहरू जस्ता क्षेत्रहरूलाई पुग्ने आशा गरिएको छ। कलकत्ता उच्च न्यायालयमा न्यायमूर्ति राजा शेखर मन्था अनि न्यायमूर्ति राय चट्टोपाध्यायको खण्डपीठले पश्चिम बंगालमा आरजीकर दुष्कर्म हत्याको मामिलामा सुनवाईदेखि आफूहरूलाई अलग गरेको छ। आज सुनवाई अवधि सीबीआईले बन्द लिफामा प्रगति रिपोर्ट सुम्पिएको छ। यता पीड़ित परिवारका वकिलले भन्नुभयो, एजेन्सीले कुनै पनि नयाँ जाँच गरेको छैन। अर्कोतिर न्यायमूर्ति मन्थाले भन्नुभयो, अन्य विचाराधीन मामिलाका कारण यस मामिलामा पर्याप्त समय दिन सकिँदैन अनि यसलाई मुख्य न्यायाधीश समक्ष लैजाने निर्देश दिएको छ। श्रम अनि रोजगार मन्त्री मनसुख माण्डवियाले भन्नुभयो, सरकारले श्रमिकहरूका लागि सामाजिक सुरक्षा कभरेज विस्तार गर्नुको साथै देशको उद्योगहरूमा अनुपालनको बोझ कम गर्ने दिशामा काम गरिरहेको छ। मौसम विभागले भोलिसम्म गुजरात, मध्य महाराष्ट्र, मराठवाडा, राजस्थान अनि पश्चिम मध्य प्रदेशको केही भूभागहरूमा लू चल्ने सम्भावना व्यक्त गरेको छ। असम अनि मेघालयमा भारी वर्षाको ओरेन्ज अलर्ट जारी गरेको छ भने अरुणाचल प्रदेश, पश्चिम बंगालको तराई क्षेत्र अनि सिक्किममा पनि भोलि भारी वर्षा हुने सम्भावना व्यक्त गरेको छ। यो समाचार युट्युबमा @AIR खरसाङमा पनि सुन्न सक्नुहुनेछ। अब अन्तमा प्रमुख समाचार फेरि एकचोटि। आज अन्तर्राष्ट्रिय नर्स दिवस हो। यस अवसरमा राष्ट्रपति द्रौपदी मुर्मुले 15 नर्सहरूलाई वर्ष 2026 का लागि राष्ट्रिय फ्लोरेन्स नाइटिङ्गेल पुरस्कार प्रदान गर्नुभयो। भारतीय जनता पार्टीका वरिष्ठ नेता हिमन्त विश्व शर्माले आज लगातार दोस्रो चोटि असमका मुख्यमन्त्रीको रूपमा शपथ ग्रहण गर्नुभयो। अनि मौसम विभागले भोलिसम्म गुजरात, मध्य महाराष्ट्र, मराठवाडा, राजस्थान अनि पश्चिम मध्य प्रदेशको केही भागहरूमा लू चल्ने सम्भावना व्यक्त गरेको छ। आकाशवाणीबाट समाचार पूरा भयो। अघिल्लो समाचार लिएर अहिले 5:05 उपस्थित हुनेछौँ। सुन्दै गर्नुहोस् आकाशवाणी।